किन तिम्रो तस्बिर मलाई निको लाग्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। नबोलेर जति हेर्छौ उति हिसी लाग्छ। अँध्यारोमा रात बिच तारा पछि घुम्छ, जुनेलीमा जुन सेती ओर्ली मुख चुम्छ। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
तयारीमा हो।
एक लास ठाउँमा त्यो साथी मेरै बन्छ, आधा रातमा बिउझे पनि सिरानामै हुन्छ।
नमस्कार। नमस्कार। नमस्कार, नमस्कार। हजुर, अब यो सेसलमा तपाईँ पहिलोचोटि उत्रिनुहुन्छ कि कति कैयौँ ब्लड डोनेसन
सेसलमा मेरो दोस्रो पटक हो र टोटल्ली चाहिँ मेरो 19औँ पटक हो अहिले।
एक लास ठाउँमा त्यो साथी मेरै बन्छ, आधा रातमा
धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन, ब्लड डोनेसन गर्न आउनु चारचुल संस्थाको तर्फबाट। कस्तो भइरहेको छ?
एकदम रमाइलो भएको छ, किनभने यो ब्लड डोनेसन भनेको चाहिँ कस्तो मूल्य पनि हो भने एउटाको खेर जाने ब्लडले अर्कोको ज्यान बच्छ भने त्योभन्दा ठुलो त परोपकार अरू कुनै पनि छैन जस्तो लाग्छ मलाई।
बिउझे पनि सिरानामै हुन्छ।
र आज मैले कुनै पनि मौका नछुटाइकन दिन मिल्नेसम्मको अवस्थामा भ्याएर पनि आज नाइट सिफ्ट सकेर त्यहाँदेखि चाहिँ आफ्नो तयारी पुरा गरेर म चट्ट आएर चाहिँ अब तयारीमा लाग्छु।
प्रभातको मिरमिरे उषा जब हुन्छ, मेरो मनको झझल्कोमा पहिले आइपुग्छ।
पक्कै पनि अब यहाँले चाहिँ होइन, इफ ब्लड सेभ लाइफ भन्ने मूल नारा छ।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
यो अभियान यो हाम्रो दोस्रो पटक हो होइन। पहिलोपल्ट योभन्दा अगाडि 4जनालाई हामीले अलरेडी गरिसकेका छौँ। यो दोस्रो पटक हो। तपाईँले त्यो बेला पनि गर्नु भएको थियो। र अब सेसलमा हुनुहुने नेपालीहरू धेरै हुनुहुन्छ होइन, कोही कोही अब कामले आउन पनि भ्याउनु भएको छैन। उहाँहरूलाई एउटा के म्यासेज छोड्न चाहन्छ, ब्लड डोनेसन किन आवश्यक छ होइन, र यसको फाइदा बेफाइदा अथवा के भन्न चाहन्छ, ब्लड डोनेसन वास्तवमै के हो?
बिछोडको वेदनामा जति छाती फुल्छ, मेलनको कल्पनामा त्यही आशा बन्छ।
ब्लड डोनेसन मैले मेरो बुझाइअनुसारले ब्लड डोनेसन भनेको चाहिँ एउटा तपाईँलाई फाइदा गर्ने चिज हो एकातिर, किनभने तपाईँको आफै खेर गएर चाहिँ नपरेको चिजबाट जाने चिज भनेको त्यो मृत सेल भएर जाने चिज हो ब्लड भनेको होइन।
बिछोडको वेदनामा जति छाती फुल्छ, मेलनको कल्पनामा त्यही आशा बन्छ।
डोनेसन नगर्दाखेरि चाहिँ यदि अटोमेटिक खेर जान्छ भने त्यसलाई चाहिँ अर्को जीवन अर्को चाहिँ आयु बढ्छ अथवा त्यसले चाहिँ मान्छेको लाइफ सेभ गर्छ भनेदेखि त्यो गर्नु राम्रो हो एकातिर। अर्कोतिर के हुन्छ भने हामीले यो सिकेको छौँ, खाइसकेको पछाडि यसका लागि के पनि गर्न सक्छौँ त?
कोकिलामा हाल्छु जसै मुटु भित्रै पुग्छ।
हामीले यो भनेको चाहिँ निस्वार्थ तरिकाले सिसेलमा आएर हामीले सिसेलको खाइसके पछाडि हामीले सिसेललाई घुर्नु पनि त लाउनुपर्छ भन्ने हिसाबले हामीले ब्लड डोनेसनको प्रोग्राम राखेका हौँ।
जति टाढा पुग्छु सधैँ नजिक त्यही हुन्छ।
र यसमा चाहिँ हामी सबैजनाले आभारी प्रकट गर्दै हाम्रा सबै नेपाली दाजुभाइहरूलाई आभार प्रकट गर्दै अहिले यहाँ सेसलको साथीहरू पनि अब ब्लड दिँदै हुनुहुन्छ।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
अब हामीले पछिल्लो पल्ट हामीले 15जना दिएको थियौँ।
नबोलेर जति हेर्छौ उति हिसी लाग्छ।
योपल्ट हामी कतिजना हुन्छौँ अहिले हाम्रो बिचबिचतिर को अवस्था छ, आजै हेरौँ कतिजना हुन्छ।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। लगायत अब सेसलमा हुनुहुने अरू अरू दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले चाहिँ यो भिडियोको माध्यमबाट चाहिँ यो हेरेर अलिकति प्रेरणा लिएर चाहिँ यहाँहरूले पनि आगामी ब्लड डोनेसन कार्यक्रम मोटामोटी हाम्रो 3 देखि 4 महिनापछि हुने हुन्छ नै होला, त्यतिखेर चाहिँ सबैजनालाई एकदम आइदिएर चाहिँ ब्लड डोनेसन गरिदिनु हुन अनुरोध गर्दै हाम्रो भाइ पनि हुनुहुन्छ होइन।
लगभग
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
निकैजना आइपुग्नु घन्टाबाट आउने क्रम जारी छ। उहाँको टिमहरू उहाँ त बिक्री भइहाल्छ होइन।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
चेकहरू त्यस्तो गराउनु।
लोलाएका ती ठुला।
औँठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने एक पल देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला। छिनेको त्यो कटीमा जलको घडा सरी भई, छिनेको त्यो कटीमा जलको घडा सरी भई टाँसी रहन पाए चाहिन्न अर्को केही। काला घटा भदौका जस्ता ती केश लामा छाया भए मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के झार दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र अरू मसँग दियो कविता छोडेर, कोरेको थिएँ तैदिउँ भनी मेटियो झस्केर। ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर पवन बेचै बेलै गयो त्यो पनि गएर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसीले भनेर।
वर्दीसहित भइहाल्यो नि होइन?
तस्बिर थियो मसँग एउटा राखेको खिचेर, पुरानो भई त्यो पनि आज गएछ उडेर। दिएको थियो मायाले औँठी चिनो है भनेर, त्यो पनि फिर्ता दिउँ कि भन्दा गएछ खेर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। नहुँदामा एउटै पीर, भएपछि हजार पीर। नहुँदामा एउटै पीर, भएपछि हजार पीर।
अहिले चाहिँ नेपाली फर्किनु भएको छ।
माया भयो जिन्दगीमा पल्लो घाट न पल्लोतिर। माया भयो जिन्दगीमा पल्लो घाट न पल्लोतिर। नहुँदामा एउटै पीर।
राम्रो दाइ बाहिर।
माया रोए संसार दुख्छ, आफै रोए धेरै जति। माया रोए संसार दुख्छ, आफै रोए धेरै जति। बाडुली नै बन्यो अब जिन्दगीको प्यारो साथी। बाडुली नै बन्यो अब जिन्दगीको प्यारो साथी।
दिनँ म त्यसरी निकाल्नु
नहुँदामा एउटै पीर।
दिनँ म।